विश्वको सर्वोच्च शिखर सगरमाथामा पछिल्लो वर्षमा पर्यटक र आरोहीहरूको बढ्दो चापसँगै फोहोर थुप्रिँदै जाँदा समस्या सिर्जना भएको छ, जसले वातावरणीय सन्तुलन र हिमाली पारिस्थितिकीय प्रणालीमा चुनौती खडा गरिरहेको छ।
हिमाललाई जलवायु परिवर्तनको असरबाट बचाउने उद्देश्यका साथ सगरमाथामा भएको फोहोर ढुवानीमा पछिल्लो समय ड्रोन प्रविधिको प्रयोग गरिएको छ। विद्युतीय सवारी बीवाईडीको नेपालका लागि आधिकारिक विक्रेता साइमन्स इन्कले नेपालको ड्रोन कम्पनी एयरलिफ्ट टेक्नोलोजीसँगको समन्वयमा ड्रोन मार्फत फोहोर सङ्कलन गरिरहेको छ। सगरमाथा क्षेत्रबाट 1000 केजी फोहोर सङ्कलनको लक्ष्यसहित काम गरिरहेको बीवाईडीले जनाएको छ। बीवाईडीले विश्वव्यापी रूपमा cool the earth by 1 degree नाराका साथ जलवायु परिवर्तन विरुद्ध सुरु गरेको अभियान अन्तर्गत नै नेपालमा सगरमाथा क्षेत्रमा फोहोर सङ्कलन अभियान सुरु गरेको हो। एयरलिफ्ट टेक्नोलोजीका निर्देशक मिलन पाण्डेका अनुसार फोहोर सङ्कलनमा प्रयोग हुने ड्रोनहरूले झन्डै 15 मिटर प्रति सेकेन्डको गति र 15 डिग्री सेल्सियसको चिसोमा काम गर्न सक्छन्। यसले सगरमाथा क्षेत्रमा सफाईका लागि परम्परागत जोखिम घटाउने काम गर्ने अपेक्षा गरिएको छ।
क्याम्प वानको इन्टरफेयरमा चाहिँ 6देखि 7 आवर लाग्ने रहेछ। एयरलिफ्टको जुन टेक्नोलोजी छ हामीले अहिले लिएर आयौँ, त्यसले 3.5 मिनटमा चाहिँ सामान सप्लाई नै गरिदिनु भयो। Which means भोलिको टाइममा आरओईहरूले, फिक्सिङ गर्ने टिमहरूले तपाईँको चाहिँ अक्सिजन सिलिन्डर सप्लाई गर्नु पर्ला इमर्जेन्सी कन्डिसनमा, त्यो एउटा पार्ट रह्यो, त्यसलाई सल्भ गरियो। र अर्को रह्यो तपाईँको चाहिँ मेन प्रब्लम गार्बेज, किनकि चढ्न त गाह्रो छँदैछ, गार्बेज ल्याउन अझै गाह्रो हुन्छ त्यहाँ त। So why not cleaning Mount Everest, यो सबै सफा गर्नुपर्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले ड्रोन डेलिभरी स्टार्ट गऱ्यौँ।
सगरमाथाको माथिल्लो क्षेत्रमा भएको फोहोर ढुवानीमा 6 देखि 7 घण्टा लाग्ने गरेकोमा अब प्रविधिको प्रयोगले भने 1 देखि 2 मिनटमा सम्भव भएको छ। सगरमाथाको 6130 मिटरको उचाइमा रहेको फोहोर ड्रोनको प्रयोग गरी आधार शिविरमा ल्याउने काम भइरहेको छ। सगरमाथा प्रदूषण नियन्त्रण समिति र खुम्बु पासाङलामी गाउँपालिकाको सहकार्यमा फोहोर व्यवस्थापनमा काम भइरहेको छ। सन् 2024मा सगरमाथाको क्याम्प 1बाट 234 केजी र आमा दबलम हिमालबाट 641 केजी फोहोर सङ्कलन गरिएको छ। यस वर्ष सगरमाथा क्षेत्रबाट 286 केजी फोहोर सङ्कलन भइसकेको छ। आमा दबलम र मनास्लुबाट फोहोर सङ्कलनको काम सुरु गर्न लागि छ।
माथि फोहोर छ, फोहोर त ल्याउन पर्यो तल, फोहोर लिएर आइसकेपछि व्यवस्थापन गर्नु पर्यो। को छ त? Sagarmatha pollution control committee SPCC, उहाँलाई हामीले चाहिँ दोस्रो प्रोजेक्टमा चाहिँ हामी एसोसिएट भयौँ, एमओई गऱ्यौँ हामीले। त्यसपछि चाहिँ यो होल प्रोजेक्ट चाहिँ इस्टाब्लिस भयो। सो मेन भिजन नै सगरमाथा सफा गर्ने, क्लिन क्याम्पेन गर्ने, जुन चाहिँ रिस्क छ माउन्टेनमा शेर्पा दाईहरू प्लस तपाईँको चाहिँ आरोहीहरूको जुन चाहिँ रिस्क छ त्यो मिनिमाइज गर्ने र सक्दो चाँडो सामान सप्लाई गरिदिने, अक्सिजन सिलिन्डर सप्लाई गरिदिने।
एयरलिफ्ट टेक्नोलोजीले सगरमाथामा फोहोर सङ्कलनपछि यो अभियानलाई अन्य हिमाली क्षेत्र र राष्ट्रिय निकुञ्जमा विस्तार गर्ने योजना बनाएको छ। जलवायु परिवर्तन विरुद्धको अभियानमा प्रविधिको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। फोहोर सङ्कलनमा ड्रोनको प्रयोगले सहज भएको छ। आरोहीहरूले सगरमाथामै फोहोर छाड्ने गरेकाले समस्या हुँदै आएको थियो। क्यामेरामा प्रदीप केसीका साथ सबिन शर्मा, काठमाडौँ।